नमस्ते साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा र म आज पनि सेयरको नयाँ अपडेट लिएर म उपस्थित भएको नै छु। र आजको विषय के छ भन्दाखेरि एकदमै निकै नै चर्चामा आएको विषय छ। र भिडियोमा जानुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लाइक सेयर पनि गरिदिनुहोस्। र अब कुनै ढिला नगरी मेरो भिडियो सुरु गरौँ है त। यो सर्वोत्तम सिमेन्टको विषयमा मैले आज लिएर आएको छु। कति किता, के किता, कति किता आइपिओ निष्कासन गर्न लागेको, को कोलाई आइपिओ कति निष्कासन गर्न लागेको र यसको सेयर किन यति महँगो भन्ने विषयमा चाहिँ छ। र 60 लाख यो सर्वोत्तम सिमेन्टले चाहिँ 60 लाख किता चाहिँ निष्कासन गर्न लागेको छ, जसमा चाहिँ 24 लाख चाहिँ योग्य संस्थागत लगानीकर्ताहरूलाई छ भने 36 लाख, जुन 36 लाखमा 8 लाख चाहिँ अब लोकलको लागि रहेको छ, 3 लाख चाहिँ इम्प्लोइको लागि रहेको छ भने 25 लाख चाहिँ पब्लिकको लागि रहेको छ। 25 लाख मिनिमम 50 कितामा चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यो 10 किते नीतिलाई हटाएर यसले 50 किता बनाएको छ र हरेकले 50 कितालाई एप्लाई गर्नुभयो भने चाहिँ यो चाहिँ 50,000 किता, 50,000 जनालाई मात्र पर्दछ। जुनको आइपिओ चाहिँ 750 रहेको छ। यो 750मा पनि यो संस्थापक लगानीकर्ताहरूको लागि 750 हो भने यसमा चाहिँ 10% कममा चाहिँ सर्वसाधारणले पाइन्छ। मैले अघि पनि भनिसकेँ, यो चाहिँ नेपालको पहिलो आइपिओ निष्कासन गर्ने कम्पनी हो यो बुक बिल्डिङ मेथडबाट। र मैले अघि भने जस्तै यो 10% छुटमा चाहिँ सर्वसाधारणले चाहिँ कम मूल्यमा पाइन्छ, जसले गर्दा 750मा 75 घटाउँदाखेरि 675 हुन आएको छ। त्यो 675 चाहिँ हामीलाई सर्वसाधारणलाई पर्छ। यो कम्पनीलाई चाहिँ किन 750 चाहिँ यसको आइपिओ भनेर चाहिँ धेरैको प्रश्न रहेको छ। यो कम्पनीको आइपिओ किन यति धेरै महँगो भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि कम्पनीको दैनिक चाहिँ के छ भन्दाखेरि 3000 मेट्रिक टन तथा वर्षमा चाहिँ यसको कति छ 2 करोड बोरा सिमेन्ट चाहिँ उत्पादन क्षमता छ र यसको कम चुक्ता पुँजीमा बढी उत्पादन दिने हुने प्रतिफल पनि बढी दिने भएकाले चाहिँ कम्पनीको चाहिँ सेयर पनि महँगो हुन आएको भनेको छ। र कम्पनीले आफ्नो व्यावसायिक उत्पादन सुरु गरेपछि नै गरेर नै यसले नाफा कमाउँदै आएको र गत अब 3 वर्षमा औसत मुनाफा चाहिँ यसको कर पछिको है यो फेरि 104 करोड, 104 करोडभन्दा बढी रहेको छ होइन। र यसको विगत 3 वर्षको औसत इपिएस हेर्दा पनि 52 रहेको छ र जसमा आम्दानी आगामी 3 वर्षको औसत इपिएस पनि 45 भन्दा बढी प्रक्षेपित गरिएकाले यसको सेयर महँगो छ। त्यसै गरेर कम्पनीको रिजर्भमा चाहिँ 2077 माघ मसान्तसम्म चाहिँ 231 करोडभन्दा बढी रहेको छ होइन। त्यसै गरेर अब हालसम्मको सम्पत्ति अब फेयर मार्केट भ्यालु पनि भन्छ, जसलाई अब रिप्लेसमेन्ट भ्यालु पनि भन्छ, त्यो चाहिँ 2 करोड अझैसम्म रहेको छ होइन। अब त्यसै गरेर आगामी 3 वर्षसम्म यसको आयकरमा चाहिँ 50% छुट पाउने भएकाले प्रतिफल अब यसले 50% छुटै पाउने भएपछि त अब यसले त अब यसको त अझै बढी बेनिफिट दिनु भयो नि त कम्पनीले होइन। अब आइपिओबाट प्राप्त रहेको रकमले 40% चाहिँ अब ऋण चुक्ता गर्छ अरे, 100% अब ऋणमुक्तै हुन्छ अरे होइन। ऋणमुक्तै भएपछि त कम्पनीको फाइदा छ त कसलाई आयो, सेयर होल्डरलाई आयो नि त होइन। र 4 वर्षपछि वार्षिक प्रतिफल 75% भन्दा बढी हुन जाने प्रक्षेपित गरिएको छ अरे कम्पनीको। अब आइपिओ जारी पश्चात पहिलो 3 महिनाभित्रै यसले चाहिँ 10% बोनस र 25% नगद लाभांश दिने अरे। ल हेर्नु त अब तपाईँको 10% बोनस, अब तपाईँको 50 किता पऱ्यो भने तपाईँको 55 किता हुन्छ, 3 महिनाभित्रै हुन्छ भनेको छ, त्यसैले तत्कालै दिन्छ अरे यसले होइन। अनि तपाईँको सेयर धनीले तिरेको रु 600, सेयर धनीले तिरेको रु 650 प्रिमियमको 15%ले हुन आउने प्रति सेयर रु 97.50 कम्पनीको रिजर्भमा रहने भएकाले यो सो बापत थप बोनस सेयर जारी हुने सम्भावना अरे। अब जति धेरै रिजर्भ भयो हामीलाई त्यति धेरै फाइदा भयो, किनकि हामीले त्यति धेरै बोनस सेयर पाउन सक्छौँ होइन। त्यसै गरेर आइसिआरएबाट चाहिँ यसको आइपिओ रेटिङ चाहिँ BBB+ पाएकाले कम्पनीको लगानीकर्ताको लागि एकदम औसतभन्दा बढी राम्रो रहेको छ। र साथै यसको के छ भन्दाखेरि आइसिआरए रेटिङ अनुसार कम्पनीको चुनढुङ्गा तथा ढुवानीको लागि लागत अन्य सिमेन्ट उद्योगभन्दा कम रहेकाले कम्पनीले बढी प्रतिफल दिन सक्ने अझै भनेको छ होइन। अब त्यस्तै गरेर संस्थागत लगानीकर्तालाई रु 750 मूल्य तोकिएकाले सर्वसाधारणले 750 मा 10% घटाए अर्थात् 675।
सेयर पाउने भएकाले सर्वसाधारण लगानीकर्तालाई सहुलियत भएको हो भनेर भनेको छ। कम्पनीको आफ्नो हालसम्मको रिजर्भमा 10% बोनस सेयर र 25% लाभांश दिने भएकाले सेयर खरिदको 3 महिनाभित्रै लगभग रु 100 बराबरको प्रतिफल प्राप्त हुने। यसरी सर्वसाधारण लगानीकर्ताको सेयर मूल्य रु 675 माइनस 100 भनेको छ, किनकि 100 अब उसले बोनस सोनस सबै जोडेर उसले भनेको छ, त्यो चाहिँ अब 575 मात्र पर्न जाने भनेको छ है, उसले हिसाब गरेर भनिदिएको छ। 25 वर्षभन्दा बढी सिमेन्ट उद्योग सञ्चालन गरेको अनुभवहरूबाट सञ्चालित उद्योग भएकाले सञ्चालन लागत न्यून रहेकोले भनेको छ। र त्यसै गरेर अर्को के छ, डेनमार्कबाट आयातित आधुनिक VRM प्रविधिका सिमेन्ट उत्पादन गर्दा यसबाट इलेक्ट्रिसिटी चाहिँ कन्ज्युम हुन 30% बचत हुन्छ अरे इलेक्ट्रिसिटी। त्यसै गरेर कोइला पनि खपत हुन्छ अरे 20% सम्म। त्यसै गरेर अब त्यत्रो खपत भइसकेपछि त अब तपाईँहरूलाई त्यति नै रिटर्न पाउनुहुन्छ नि त, त्यो पैसा त अब हामीले पाउने त हो नि होइन। कम्पनीसँग चाहिँ 90 वर्ष पुग्ने चुनढुङ्गा खाने रहेको र उत्पादन क्षमता बढाउँदै लैजान सजिलो रहेको भनेर भनेको छ। यो कम्पनीमा यस्तो यस्तो यति कारणले गर्दा चाहिँ कम्पनीको प्राइस चाहिँ त्यति भनेर कम्पनीले तोकेको छ होइन।